हेलो साथीहरू, आज म फेरि एउटा नयाँ ब्लग लिएर आइसकेको छु। आज म हजुरहरूलाई आफ्नो टेरिसको राउन्ड अप गराउनेवाला छु। यहाँबाट हाम्रो टेरिसबाट कस्तो भ्यू देखिन्छ भन्ने कुरा देखाउन गइरहेको छु, हेर्नुहोला। यो हाम्रो अगाडि त्यो चाहिँ बोर्डिङ स्कुल हो, पशुपति बोर्डिङ स्कुल चाहिँ। यो हाम्रो हुलाकी रोड। योपालि चाहिँ हाम्रो यो रोड पनि, आदर्श टोल पनि हाम्रो पिच हुनेवाला छ। आज ढुङ्गा उठाउन गरिरहेका छन् सायद। यो साइड साइडको ढुङ्गाहरू छ नि, त्यो ढुङ्गाहरू उठाएर कलपटहरू चिनिरहेको, कलपटहरू बनिरहेको ठाउँमा युज गर्नेवाला हुन्छन् होला सायद। राम्रै हुन्छ होला यो साइडको ढुङ्गाहरू उठाएपछि। यो काम चलिरहेछ। हाम्रो टेरिसबाट यस्तो भ्यू देखिन्छ, उता जङ्गलसम्म देखिन्छ साथीहरू, माथिबाट हेर्दा। त्यो उता त्यो कलपट पनि आज यो पछाडिको हाम्रो कम्पाउन्ड एरिया हो, पार्किङ भन्न सक्नुहुन्छ। हाम्रो गाडी पार्किङ एरिया, यो भनेको हाम्रो गाडी पार्किङ एरिया हो साथीहरू। अनि यो गाडी पार्किङ, यो हाम्रो लिचीको रुख। योपालि चाहिँ साथीहरू लिची त्यति धेरै त आएन, पोहोर परार चाहिँ धेरै आउँथ्यो, योपालि चाहिँ त्यति धेरै आएन। हावाले पनि अलि भाँचेर रुख त्यस्तै भएको छ। अनि यहाँबाट हाम्रो खेत देखिन्छ, हाम्रो खेत ऊ त्यहाँ माथि देखिने रुखसम्म हाम्रै खेत हो, यताबाट ऊ त्यहाँ माथि। तर यो आम चाहिँ तपाईँको भदौसम्म रहने रहेछ, भदौमा पाक्ने रहेछ। निलम भन्ने आम हो यो। आजभोलि चाहिँ खट्टो हुन्छ अलि धेरै, तर भदौ 1-2 गतेबाट पाक्न स्टार्ट हुन्छ अलिअलि। तर आजभोलि अलिअलि पाक्न स्टार्ट भइरहेछ कतै कतै। हेलो साथीहरू, यस्तो भएको छ हाम्रो धान, यत्तिको भएको छ आजभोलि। हाम्रो यहाँ चाहिँ पानी परिरहेको छैन, गर्मी नै छ साथीहरू। पानी नपरेर धानमा पनि पानी ट्युबवेलबाट पानी लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ पानी लागिरहेको छैन, खै किन हो किन। त्यही भएर साथीहरू आजभोलि गर्मी पनि छ। हजुरको यता त पानी लागिरहेको छ कि कस्तो छ के छ है? हाम्रो यहाँ त पानी लागिरहेको छैन। यसमा अलिकति यो मकै छरेको है, किनकि यहाँ धेरै सुवा लाग्ने भएकोले त्यही भएर मकै मात्र छरेको छ अलिअलि, अरू केही छैन यता। अनि यहाँ खेतदेखि हाम्रो घरको भ्यू देखाउँछु गाइस, कस्तो देखिन्छ हेर्नु होला है। यो चाहिँ हाम्रो घर हो, घरको भ्यू खेतदेखि यसो र यत्तिको यस्तो देखिन्छ। अनि हजुरलाई मेरो ब्लग कस्तो लाग्छ, के सल्लाह सुझाव भए कमेन्टमा पिन गरेर भन्नुहोला। म चाहिँ अलि हरियो साग हुन्छ एउटा हाम्रो यता, यो घोलजरे भन्छन्, यो वाला यो वाला यो वाला त्यो वाला, यो घोलजरे भन्ने साग हुन्छ, त्यो टिप्न आएको छु। यो सम्झने साग भने के भन्छन् यसलाई, यो टिप्न आएको छु साथीहरू। अनि यो साग टिप्न आएको छु यो साग साथीहरू। आज अलि आलु सालु राखेर चट्ट फ्राई बनाउनु पर्ने छ भातसित खानलाई, खै कस्तो हुन्छ है साथीहरू। हो साथीहरू, यो साग लिएर आएको छु, यतिको टिपेँ। यसमा सबै कुरा अलि प्याज आलु सबै हालेर भुटाउनु। यी बजे यति बनाउनु 9 बजे साग भइजालो यति बिहा त्यहाँ नान प्याज हाल्ला नानहरू पछि नान छाडे कि थाहा भित्र छनेल के भित्र छनेल बनाउनु भनेको त गाडा छाडे अरे यतिको टिप्नु लिएर। यो त हमु अमुक रे, यो त हमु अमुक रे। त्यो उन ल्याउन होला टिप्ली हुन्न त यति कहाँ कहिले भन्नु के कहाँ के हो र के र के हाम्रो मान्छेले भ्याउनु कहाँ बनाइदिनु, हाम्रो मान्छेले भ्याउनु कहाँ बनाइदिनु, कहाँ बनाइदिनु, एक दिन बाद रातभर म काम थिएन, साग बनाउनु छ भने अब साग बनाएको
बनाइराख्नु।
कहाँ त्यो हुँदै हुँदैन बाजे, त्यस्तो हुँदै हुँदैन बाजे। किताबभित्र छैन के अरू पो खाना कि जाने के जाने के अरू चाहिँ साग बनाउनु कि उनलाई नसोधे म यहाँ घोल्चेर टिप्पर काटौँ क्या। मेन त यो कुरा के थाहा हुनु पल्यो नआए मतलब यो ट्र्याक्टर हो बलुवा। हजुर कहाँ
सिमेन्ट छ कुन कहाँनिर राख्नुपर्ने र?
के हो?
सिमेन्टमा
सिमेन्ट हो।
बाइकलाई पछाडि गएर यहाँनिर राख्दिनँ बरन्डाको यहाँनिर।
बरन्डैमा भने मनोजले।
यही हो बरन्डा यहाँनिर।
बाघ
कति कट्टा हो?
10 कट्टा।
ए बरन्डामा राखिदियो। यो मोटरसाइकल यता हटायो भने सजिलो होला।
त्यहाँनिर।
हो त्यहाँनिर हो 10 कट्टा यस्तो लामो पाइदियो भयो। त्यति क्या रुपमा बज्यो म त काटिदिउँ कि लेबर।